ल दुवै दाजुहरूलाई नमस्कार छ। नमस्कार दाइ।
ओहो,
नमस्कार।
र यो चाहिँ बाँदरको यहाँ यो भिडियो भाइरल पनि भएको थियो दाजी होइन। अब यसलाई कस्तो मान्नुभयो हजुरले यो आइडियालाई?
यो आइडिया कति राम्रो लाग्यो। लाउनु त खर्च पनि निकै गर्यो।
हजुर,
यो बाँदर आयो यसमा।
बाँदर त्यो दिन आए, एक दिन आए, त्यसपछि आनन्द, त्यसपछि बिचमा आए तर यतातिर आनन्द। त्यो बेला त बेसकरी थियो गम।
बाँदरले पनि अहिलेको बाँदरले पहिला उसले पनि आफ्नै चाहिँ पहिला हेरेर मात्रै, बाँदरले हेरेर मात्रै यसमा चाहिँ चढ्ने गर्छ।
हो,
उसले सुँघेर पनि कुनै कुनै कुराहरू पत्ता लाग्ला।
त्यही त नि।
बाँदर एउटा पनि आएको छैन।
बाँदर त आए चढे, तर त्यहीँ भएको मकै नि खान सकेनन् कि।
हजुर। ए
यहीँ भएको मकै नि आए चढे होइन, अलिअलि टालियो हो, त्यो रुखमा राखेको छु नि मैले ती, त्यसमा एउटा सानो बाँदर टालिया थियो, त्यो छोप्न आउँछु भन्दा क्यामेरा फिट गरेको थिएन कि, अर्को ठुलो तानेर लग्यो, सानो फुच्चे चढाएको थियो क्या, त्यो नेचुरल रुखमै राखेको थिएँ कि त्यहाँ त्यसमा होइन।
अँ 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 ए हजुर। ए अँ अँ
अनि त्यसपछि बाँदरै आएनन्। अब बिचमा एकचोटि आएको थिएँ, यतातिर आउँदै आएनन्।
क्यामेरा तानेर लग्यो, मकै तानेर लग्यो?
यो भागमा मकै के तान्न गएको सकेन के, त्यहाँ अड्को के।
सकेन, सकेन, डरायो।
अब मैले यसलाई के गर्न खोजेको छु भने दाइ, अब अलिकति अलकत्रा ल्याउने, सस्तो पनि हुन्छ, यो अलिक महँगो नि भयो। अब अलकत्रा फेरि यसरी यो हुँदैन कि कहिल्यै पनि, जहिलेसुकै काम गर्छ। अनि बुट्टाका अलिकति अलिकति भागमा यस्तै यस्तै ठाउँमा अलिकतिमा लगाइदिएपछि दबाई हुँदो रहेछ, त्यो ठाउँमै आउँदो रहेछ क्या।
बाँदरले एकदमै दुःख दिएको छ यो ठाउँमा।
सस्तो ठाउँ
हजुर
भाइले हरेक बाँदर नियन्त्रणको लागि आफ्नो चाहिँ यो क्षेत्रबाट चाहिँ विभिन्न प्रयासहरू गरिराख्नु भएको छ।
हजुर,
त्योमध्येको अनुसन्धान गर्दै जाँदा यो पनि एउटा प्रयास गर्नुभयो। आफ्नै लगानी, मेहनत, खर्च यतिको लागि पनि निकै खर्च गर्नुभयो होला।
हो।
अब यो माथि
2250 त भयो यसमा तिम्रो खर्च सबै गर्दा।
गर्नुभएको छ, तैपनि सफलता हुनुभएको छैन। यस चाहिँ अनुसन्धान प्रयास राम्रो गर्नुभएको छ।
यसमा मैले बाँदरै मार्छु भनेर होइन,
यति मात्रै भए पनि के मैले यसबाट बुझेँ भने बाँदरले मेरो लागि ट्र्याप पारेको है भनेर यति मात्रै चाहिँ बाँदरले चाहिँ बाँदरले भनौँ न यो जस्तो लाग्यो उसले यो ट्र्याप हुन पासो हुनसक्छ भन्ने उसले चाहिँ केही चाहिँ त्यस्तो बुझ्यो कि यसै कारणले पनि चाहिँ यो छ है मेरो ठाउँमा विभिन्न यस्तो चाहिँ जालहरू हुनसक्छ भनेर यही कारणले पनि बाँदरहरूको आउने क्रम अलिक
बुझ्यो भने
कम भयो,
कम हुन पनि यसले मद्दत पुऱ्यायो जस्तो लाग्यो मलाई।
पुरा हो।
अब यसमा खर्च धेरै भयो तपाईँको, निकै नै गमहरू एउटै गमलाई 150-200 पर्छ। यो कम्तीमा पनि 5-7 डिब्बा गम लाग्यो, 12-15 लाग्यो।
12-15वटा ल्याएको थिएँ।
अब यो निकै दीर्घकालीनसम्म नि यो फेरि टिकिराख्ने कुरो भएन होइन दाइ।
हो हो,
त्यही भएर प्रयास चाहिँ गर्नुभएको छ, ठिक छ।
यो एउटा खेती छन्जेलको अब प्रयासै। अब यहाँ अहिले भर्खरै पग्लेर नि फेरि झरो, काम त गरिरहेको छ।
तर यो विशेष गरी अलि चाहिँ वेट को लागि भन्दा नि यो सानो जनावरहरू जस्तो मुसो, साङ्लो, झिङ्गाहरू यस्ताको लागि बनाएको होला विशेष गरी कम्पनीले।
यो त्यही नै हो। अब तर बाँदरको लागि चाहिँ मैले खोज्न गएको होइन। अब त्यो सबभन्दा राम्रो त अलकत्रै थियो छनलाई, तर मैले अब ठिकै छ नि त, अब यो नि हातमा लागेर त्यसलाई डिस्टर्ब हुन्छ, हातमा लागेर जमेपछि त्यसलाई के हुन्छ, डिस्टर्ब हुन्छ क्या। त्यो डिस्टर्ब भएपछि त्यसले हातमा लासी जाँदै जाँदो रहन्छ, त्यो तेल नलाइकन। त्यो भएपछि त्यो आत्तिन्छ नि त। आत्तिएपछि के भयो कसो भयो, अघि हजुरले भने जसरी के भयो कसो भयो भन्ने हुन्छ, त्यसलाई यो एरियामा खतरा छ भनेपछि आउँदो रहन्छ कि, त्यही रहेछ। ल हाम्रो दाइ पनि आउनुभयो, कस्तो मान्नु?
दाजुले पनि के भन्नुभयो, भाइले त निकै मिहिनेत गरेर खर्च गरेर यत्रो चाहिँ गर्नुभएको छ। अस्ति युट्युबमा पनि देखाएको थिएँ मैले, म यही हेर्नको लागि पनि म अहिले पोखरादेखि आएको हेर्नलाई।
यो भिडियो निकै भाइरल पनि भएको थियो। बाँदर आएर मकै चढेर खाएको देखाएको थिएँ मैले।
यो ए टाँसी हेर्नु न, यहाँ लाग्दो रहेछ भाइ। यी त्यो बाँदर आएन है यहाँ।
लाग्छ रे बाँदर
घाम पग्लिएको त घाम आएपछि पग्लियो, घाम लगाएपछि पग्लिँदो रहेछ क्या, घाम लगाएपछि पग्लिँदो रहेछ।
बाँदर त आयो कि, तर यसमा चढ्यो, खाना पनि खोज्यो धेरै पटक होइन। मैले एकछिन क्यामेरा पनि फिट गरेर सबैलाई देखाएँ, त्यही भिडियो भाइरल पनि भएको थियो। तर यो राखेपछि यो एरियामा आएन कि होइन, यो भट्ट केही नराख्ने थिएन नि त, यो पुरै भट्ट जोगियो नि त।
यो एउटा प्रयास हो। म यही हेर्नको लागि पनि अहिले पोखराबाट आइपुगेको।
देखि आइपुग्नु
म
एउटा के भने
भयो हेर्नलाई।
पोखरादेखि, दाजी चितवनदेखि, दाजी काठमाडौँदेखि यो हेर्नको लागि आएको हो।
एकदम खुसी लाग्यो हजुर।
भाइले जुन चाहिँ यो एउटा सामाजिक अभियान त भनौँ न, सोसियल मिडियाद्वारा जति पनि चाहिँ तपाईँले एउटा चेतनामूलक कार्यक्रमहरू कृषि सम्बन्धी गर्नुभएको छ, आफ्नो लगानी मेहनतमा एकदमै सराहनीय छ। एउटा मात्रै थोरै मात्रै बाँदर नियन्त्रण हुने र तपाईँलाई चाहिँ जति मेहनत अनुसारको चाहिँ थोरै कतैबाट तपाईँले हौसला, प्रेरणा अथवा चाहिँ सहयोगहरू पाउने भने अझै अझै राम्रो, अझै अनुसन्धान तथा अझै उत्पादन क्षेत्रमा अझै अगाडि बढ्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
बाँदर नियन्त्रण हुने त गाउँमा धेरै राम्रो हुन्छ, अझ राम्रो।
हो एकदमै।
यसमा चाहिँ सम्बन्धित निकायहरूले ध्यान दिए चाहिँ राम्रो हुन्छ भन्ने मेरो विचार हो। धन्यवाद।
यहाँ केही न केही प्रयास गर्नुपर्छ, एउटा न एउटा प्रयास त गरौँ, अनुसन्धान गरौँ भनेर थालेको कुरा थियो कि दाजु सर।
होइन, यस्तो हुन्छ भाइ, यो तरिका एकदम ठिक छ होइन।
यो बाँदर नियन्त्रण सम्पूर्ण अब गाउँकै समस्या भयो।
बाँदरलाई पनि असर पर्दैन, बाँदरलाई हामीले केही पनि असर पार्नु हुँदैन है। बाँदरको लागि अब यताउता बाँदर एउटा जनावर हो, हामीले त्यो उसलाई मार्ने सार्ने त केही गर्नुहुन्न, संरक्षण गर्नुपर्छ।
दाइले पनि दाइ बोल्दैन,
तर के भने बाँदर भगाउनुपर्छ होइन भाइ, बाँदर भगाउनु
त्यो माइक दाइलाई दिनु
नियन्त्रणको प्रयास गर्नु पर्यो।
नियन्त्रणको प्रयास गर्नुपर्छ। यो नियन्त्रणको लागि ठिक छ, किनभने यो टाँसिन्छ भयो भयो मेरो त्यति भयो, त्यति बोल्दिनँ त।
त्यो हातमै लिए नि हुन्छ,
त्यही नै हो, राम्रो छ, के गरेमा कोसिस गरिरहेको छ होइन। अब यो कोसिसलाई अब सबै गाउँलेहरूले प्रोत्साहन पनि दिनुपर्छ होइन।
कोसिस नै ठुलो कुरा हो।
कसैले अब कसैलाई निन्दा गर्ने, अब उडाउने, आफ्नो व्यापार व्यवसाय हेर्नुपर्छ, आफू कस्तो छु भनेर हेर्नुपर्छ कि भाइ पहिला होइन। अर्कालाई अरूले गरेको कामलाई खिसी टिउरी गर्ने, अनि त्यसपछि अर्को बिजनेस व्यापारलाई घृणा गर्ने, त्यस्तो गर्नुहुन्न, हौसला दिनुपर्छ। गाउँलेले पनि राम्रो गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ, ठिक छ, त्यो हामी खुसी छौँ होइन। तर गाउँपालिकाले पनि अब यो कृषि सम्बन्धी कृषि गर्ने एउटा युवालाई एकदम प्रोत्साहन दिने कार्य गर्नुपर्छ भाइ।
पुरो प्रोत्साहन दिनुभयो। यो बाँदर समस्या त यहाँ एउटा घरको मात्रै नै पुरै गाउँकै समस्या, देशकै समस्या भएको छ कि बाँदर नियन्त्रण त।
हो।
पहाडी इलाकामा त खेती लाएर खानै पाउँदैन बिचरा बाँदर समस्याले गर्दा कतिले खेती नै लाउन छोडे कि
अब यसको तिन चारवटा तरिका छन् होइन। अब एक दुई तरिका त मैले पनि भनेको थिएँ, त्यो माइक लाएर, सोलर सिस्टमको माइक लाएर त्यसमा बाघको आवाज, बम हानेको यताउति ती आवाज लाएर पनि भगाउन सकिन्छ। तर त्यसले त्यो समाजलाई डिस्टर्ब भयो पढ्ने विद्यार्थीलाई, त्यो काम त गरिरहेको थियो। अनि अर्को चाहिँ आइडियाको करेन्ट हो, त्यो पनि लास्टै खतरा भयो।
होइन, करेन्ट त गर्ने हुन्न,
अब अरू खानेकुरामा अरू हाल्ने कुरो त्यो गर्नै हुन्न। अब गोलीसोली हान्ने कुरो नि एकदम गलत कुरो हो, त्यो मार्ने कुरो पनि ठिक होइन।
खनिज जङ्गली जनावरलाई मार्न भयो,
यसलाई चाहिँ के भने तर्साउने हो कि हामीले तर्साउनु त पाइयो नि,
जनावरलाई त मार्ने त कुरै हुन्न, त्यो शब्दै निकाल्न हुन्न। तर्साउन पाइयो, तर्साएर भगाउने हो,
तर्साएर भगाउने कुनै पनि
तर्साएर भगाउन भयो,
समाजलाई डिस्टर्ब पनि हुन भएन।
जीव जन्तुहरूको सबैको इकोसिस्टम हुन्छ।
इकोसिस्टम हुन्छ।
इकोसिस्टमले नै पृथ्वीको एउटा चाहिँ भनौँ न संरचना धानिएको छ।
भाँगिएको छ।
हो
हजुर,
हरेक ठाउँमा कमिलाको आफ्नै महत्त्व होला, गणौलाको आफ्नै महत्त्व होला, बाँदरको आफ्नै होला, चराचुरुङ्गीहरूको आफ्नो आफ्नै छ। एउटा यो त इकोसिस्टम हो।
हो हो।
इकोसिस्टमलाई नष्ट गर्नु भनेको नै भोलि त्यसको दीर्घकालीन असर हामीलाई नै हो, मानिसलाई नै हो।
प्रकृतिलाई नाश गर्नु हो। हजुर,
त्यो भएर नियन्त्रणको प्रयासहरू यो भाइले गर्नुभएको एकदम सराहनीय
गर्नुपर्छ।
एकदम राम्रो हो, एकदम राम्रो कुरा हो।
छ। तर यसबाट खर्च अलि बढी भयो र यसबाट तपाईँलाई चाहिँ जो हुनपर्ने हो अलि बेनिफिट त्यो अलि देखिएन तपाईँले गरेको लगानी अनुसार।
र मैले यसमा के, र हजुरले भन्नुभयो नि एकदम सही भन्नुभयो। यसमा मैले के सल्लाह दिएँ भने यो यत्रो स्ट्रक्चर खर्च गर्न परेन, हामीले 100-150 को ल्याउने होइन, अलकत्रा अथवा यो ल्याउने होइन, एउटै खामो मात्रै ऊ त्यस्तो सानो रुखमा मात्रै राख्थे पनि भइहाल्यो कि। जम्मा 100-150मा एउटा सानो रुखमा सर बेरेर राख्थ्यो, त्यो खानेकुरा राख्थेपछि पनि त्यसले धेरै ठुलो कभर गर्यो, यत्रो खर्च चाहिँ गर्नु पर्दैन होइन। यो त मेरो अनुसन्धानको लागि मैले त के सोचेँ भने बाँदरको जात एकदम अब त्यहाँ उत्ताउलो हुन्छ होइन, त्यो बाँदरको जात उत्ताउलो भइसकेपछि वात उत्ता चढ्लान् र एउटा न एउटा छाउरो टाँसिएला भन्ने त्यस्तो दिमाग आयो नि त त्यो बाँदरको प्रक्रिया हेर्दा। त्यो दिमागले मैले काम गरेँ। तर बाँदर के रहेछ त भन्दाखेरि धेरै चलाख रहेछ।
बाँदर त हनुमानको सेना धेरै चलाख हुन्छ नि,
हजारचोटि सोच्यो के यहाँ आउने बेलामा दाजी होइन, हजारचोटि सोच्यो के बाँदरले।
के राखेको रहेछ, के हो, मलाई ट्र्याप राख्नु खोजेको हो कि धेरै बुझ्यो।
कति अनुसन्धान गर्यो यहाँ, मैले के अनुसन्धान गरेँ त बाँदरले म माथि अनुसन्धान गर्यो।
म एउटा विष्णु भाइलाई एउटा कुरा के राख्छु भने, अब भाइ समाजसेवी पनि एकदम मिलनसार, इमान्दार, सबैसँग मिल्नुहुन्छ है, गाउँमा आएर पनि एकदम राम्रो व्यक्ति।
उहाँ अब कानुनको मान्छे नै हुनुभयो।
उहाँ मैले आफूले देखेको कुरा है, उहाँ जस्तो व्यक्ति युवा अब अहिले त उहाँ अब आफ्नो अब सर्भिसमा हुनुहुन्छ, सेवामा हुनुहुन्छ होइन। सेवामा भए पनि यहाँ आएर हामीलाई प्रोत्साहन दिनुहुन्छ, हौसला दिनुहुन्छ होइन। सबै बुढाबुढी गाउँका दाजुभाइले सबैलाई भेट्नुहुन्छ, एकदम राम्रो समाजसेवी हुनुहुन्छ।
हरेक कुरामा, हरेक कुरामा
यस्तो युवाको हामीलाई धेरै खाँचो छ। उहाँले पनि यहाँ यहीँ उहीँ पक्की घर बनाएर बस्नुभएको छ कि गाउँमै होइन।
कति हौसला दिनुहुन्छ हामीलाई। हो।
यसरी युवाहरू गाउँमै बसेर अब यो गाउँलाई हराभरा हामीले एकदम उज्यालो बनाउनुपर्छ, हामी पलायन हुनुहुन्न है। अब यहाँ एउटा के छ भने अलिकति हामीलाई आर्थिक स्रोत जुटाउन गाह्रो छ भाइ, किनभने अब यो पेसाले अब जस्तै यसले यति दुःख गरिरहेको छ होइन, यो पेसाले यसलाई चल्न गाह्रो छ नि त।
गाह्रो छ नि।
खर्च धान्नै गाह्रो हुन्छ कुनै बेला,
भटमास यदि लागेछ, अब काउली तरकारीहरू दुनियाँ लागेछ होइन, अकबरे खुर्सानी पनि लागेछ है, सब चिज गरेको छ। गर्दा पनि अब यसलाई प्रफिट छैन, किनभने अब गाउँपालिकाको हाम्रो यो के भन्छन् हाम्रो विश्वनाथ पौडेल हुनुहुन्छ नि, उहाँ पनि मान्छे राम्रो हो, उहाँले पनि अब यसो मनन गर्नुहुन्छ भन्ने मलाई आश छ। त्यति हो भाइ।
त्यो छ। र यहाँ दाइले पनि हामीलाई चाहिँ हरेक कुरामा के एकदम सर सल्लाह हरेक कुरा दिनुहुन्छ र यसको लागि पनि तपाईँलाई धेरै धेरै चाहिँ धन्यवाद छ।
मैले
र म यतातिर गएँ र यसरी चाहिँ के भयो भने अब यो गरियो होइन दाजी, अब हजुरहरू पनि आउनुभयो।
धेरै लामो ठिक्क भन्छ कि।
अब यो एउटा प्रयास हो क्या। अब यो प्रयास हजुर हजुर भन्नुहोस् न।
म भाइलाई एउटा कुरा सोध्न चाहन्छु, चिरञ्जीवीलाई एउटा कुरा सोध्न चाहन्छु। तपाईँको दिमागमा यो बाँदर धपाउने योजना, यो नियन्त्रण गर्ने भनौँ न, यो ट्र्याप कसरी आयो यो दिमाग?
म सानैदेखि र एकदम क्रिएटिभ मान्छे हो र मैले केही न केही चाहिँ अन्वेषण अब ऊहरू गर्छु होइन, अब गरिरहेको छु।
अनि मैले जानेअनुसार चिरञ्जीवी चाहिँ खत्रै हो, दिमाग खत्रै हो। 8 कक्षामा पढ्दा नि प्लेन बनाएर उडाएको अरे पञ्चमूल हाई स्कुलमा।
मैले बाँझोमा अब डाइरेक्ट खेती गर्न सकिन्छ भन्दा नि
अब चिरञ्जीवीको दिमाग चाहिँ खतरा, बरु हामी सामान्य मानिसहरूले अब घरको मान्छेले बाहिरको मान्छेले दिमाग चाहिँ बुझ्न अलि गाह्रो भयो, तर चिरञ्जीवीको दिमाग चाहिँ साइन्टिस्ट हुने दिमाग छ कि। अब यस्तो छ, यस्तो मान्छेलाई एकदम प्रोत्साहन दिनुपर्छ गाउँले, हामी घर।
दिमाग।